हामीले अहिलेको गणतन्त्र असफल भयो, अहिलेको प्रणाली असफल भयो, अब यसमा पुनर्विचार गर्नुपर्छ। देश जोगाउने हो, देशलाई एउटा सही बाटोमा हिँडाउने हो भने अहिले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ भनेर हामीले निरन्तर रूपमा भनिआएका छौँ।
गणतन्त्र भन्छौँ, के यो साँच्चै गणतन्त्र हो त? यसो क्वेसन मार्क त हुन्छ नि। राष्ट्रको कार्यकारी प्रमुख के जनताबाट निर्वाचित हो त? यदि गणतन्त्र हो भने राष्ट्रको कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुन्छ।
तपाईँहरू अझ पनि लोकतन्त्र गणतन्त्र भनिरहनु भएको छ। देशमा केही छ, विकास केही छ? हरेक युवाहरू देश छोड्नको लागि आतुर भइरहेका छन्। हरेक जनताहरू ती तपाईँको देशमा बस्न सक्दैनन्। आज यो अवस्था भएको छ।
अन्तिम अन्तिममा आर्यघाटमा गणतन्त्र पुगिसकेको छ। अब नेपाली जनताले नै यो गणतन्त्रको अन्त गर्दैछ।
अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न अब आवश्यकता छ।
यस्तो व्यवस्थामा, यस्तो प्रणालीमा न्यायालय अथवा संवैधानिक अङ्गहरू सत्ताको गोटी हुन्छ, सत्ताको नियन्त्रणमा हुन्छ भन्ने कुरा विगतका घटनाक्रमहरूले पनि प्रमाणित गरेको छ। अहिले नियन्त्रण र सन्तुलनको अवस्था बिग्रेको र गएको अवस्था छ। शक्ति पृथकीकरणको सिद्धान्त समाप्त भएर गएको अवस्था छ। यो त व्यवहारले समेत पुष्टि गरेको छ। त्यसैले त हामीले अहिलेको गणतन्त्र असफल भयो, अहिलेको प्रणाली असफल भयो, अब यसमा पुनर्विचार गर्नुपर्छ। देश जोगाउने हो, देशलाई एउटा सही बाटोमा हिँडाउने हो भने अहिले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ भनेर हामीले निरन्तर रूपमा भनिआएका छौँ।
साँच्ची भन्ने हो भनेदेखि धेरै राजाहरू जन्मे, सयौँ राजा बने प्रदेशमा, केन्द्रमा यी छोटे राजाहरू धेरै भए, तर जनताले र राष्ट्रले केही पाएन। त्यसै कारणले गर्दाखेरि अब यो देशमा फाप्दैन, त्यसको परिवर्तनको लागि जनता सडकमा आउँदैछ, हेरिराख।
प्रदेश छ भनेको होइन, प्रदेश कार्यालय छ भनेको होइन, सबै ठाउँमा उखु किसान पीडित काठमाडौँ केन्द्रित भइरहेछन्। किन केन्द्रित भए? यदि प्रदेश थियो भने प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? मिटर ब्याजीहरू काठमाडौँ केन्द्रित भइरहेको छन्, प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? प्रदेश के काम? त्यही भएर बारम्बार भनेको छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता, यो प्रदेश सबै खारेजी गऱ्यो भने मात्र नि बल्ल देश बन्छ भनेका छौँ। यो नगरेसम्म यो देश कहिले पनि बन्दैन। ढुक्क हुनुहोस्।
पहिलो कुरा, हाम्रो पार्टीको आज स्थापना दिवस हो। यसका लागि तपाईँ सबै देश विदेशमा छरेर बस्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त र विचारलाई मान्नुहुने मान्छेलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्यज्यू, यो 15 वर्षलाई कसरी लिनु भएको छ? जसरी गणतन्त्र आएको आज 15 वर्ष भइसक्यो, 15 वर्ष अगाडि र यो 15 वर्ष गणतन्त्र आइसकेपछिको अवस्थालाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब एउटा यस्तो कुनै पनि तन्त्र संसारमा राम्रो र खराब भन्ने विषयवस्तु रहँदैन, पहिलो विषयवस्तु। तर त्यो तन्त्र चाहिँ मुलुकको हितमा छ या छैन भन्ने मुख्य विषयवस्तु रहन्छ। तर हामीले अहिले गणतन्त्र भन्छौँ, के यो साँच्चै गणतन्त्र हो त? यसो क्वेसन मार्क त हुन्छ नि। राष्ट्रको कार्यकारी प्रमुख के जनताबाट निर्वाचित हो त? यदि गणतन्त्र हो भने राष्ट्रको कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुन्छ, कुनै व्यक्तिबाट, कुनै संसदबाट होइन। गणतन्त्रको पहिलो मूल्य र मान्यता त्यो हो। दोस्रो कुरा, राष्ट्र प्रमुख जो बनाइएका छन् तिनले के जनताले भोट हाले हो त? त्यो पनि होइन। भने यो गणतन्त्र हो त? होइन। यसको नाम चाहिँ नेतातन्त्र, अपराधी तन्त्र। अब अपराध गरेका मान्छेहरूलाई कसरी तपाईँ उन्मुक्ति दिने तन्त्रका रूपमा चाहिँ जनताले मनाइरहेको अवस्था छ। त्यो भए हुनाले यो गणतन्त्र हुनै सक्दैन। फेरि नेपाल भन्ने देश यो वैदिक सनातनको देश हो। यो हामी अहिले पनि आफ्ना चेलीबेटीहरूलाई सम्मान गर्नुपर्छ। लात्ती लाग्यो भनेपछि शिव शिव राम राम गर्ने देश हो यो। हिजो बैङ्कहरू नहुँदाखेरि पनि हामीले कारोबार गर्न सक्ने देश हो। एक अर्कासँग परिपूरक सम्बन्ध रहेको देश, बहुभाषिक बहुजाति देश र विश्वभरिकै तपाईँको एकमात्र हिन्दू राष्ट्र देश, वैदिक सनातनको देश, माता सीताको जन्मभूमि, भगवान बुद्धको देश, 33 कोटी देवताको वासस्थान र संसारकै उत्कृष्ट तपाईँको गुरु वेदव्यासको देश। यो यति परम्परागत देश चाहिँ आज विदेशीहरूले डलर खाएकै भरमा गरेको तन्त्रले न त मुलुकको विकास हुन्छ, न त देशको विकास हुन्छ, न त व्यक्तिको विकास हुन्छ। सिर्फ विकास कसको हुन्छ भने जो बिचौलिया छन्, जो अपराधी छन्, जो अपराधीहरूलाई राजनीतिकरण गर्न जान्दछन्, तिनीहरूको बाहेक अरू कसैको पनि यो व्यवस्थामा उद्धार हुन सक्दैन। त्यही भएर हामीले के भनेका छौँ, अवस्था परिवर्तन गरेर मात्र हुँदैन, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न अब आवश्यकता छ। हस्, धन्यवाद।
जस्तो 15 वर्ष छ नि, यो 15 वर्ष व्यतीत गरिरहँदा र हिजो 15 वर्ष अगाडिको जुन त्यही अवस्था रहिराखेको, पुरानै संरचनाहरू रहिराखेको भएर अहिले गणतन्त्र आइसकेपछि सङ्घीयता, धर्मनिरपेक्षता, यो के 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 आयो भन्छन् नि सबै, यसमा चाहिँ के अन्तर हुन्थ्यो होला? अहिले देश कुन अवस्थामा पुगेको छ, यसलाई कसरी हेर्नु भएको छ? यदि त्यो रहिरहेको भए के हुन्थ्यो होला? फरक चाहिँ के हुन्थ्यो? तात्विक रूपमा ठ्याक्क भनिदिन्छ जनताले बुझ्ने गरी।
तात्विक रूपमा फरक के हुन्थ्यो भने जस्तो विकासका क्रमलाई हामीले हेर्ने कुरा हुन्छ। संसारभरि कुनै पनि देश विकासको उद्योग कल कारखाना नखोलिकन, सुशासन कायम नगरिकन, मुलुक चाहिँ विकासका रूपमा अगाडि बढ्न सक्दैन। यो संसारभरिको एउटा नीति हो। हाम्रो देशमा पनि उद्योग कल कारखाना सबै थिए, नभएका होइनन्। हुँदै नभएका भइदिए भए हामीले पनि अहिले क्वेसन चिन्ह गर्न पाउने या हामीले उत्तर दिन पाउने कुनै ठाउँ हुँदैन थियो। कारण पनि हामीलाई थाहा हुन्थ्यो। विश्वको सबभन्दा ठुला उद्योगहरूमध्ये एउटा उद्योग नेपालमा थियो। एसियाको सबभन्दा ठुलो चिनी मिल नेपालमा थियो। तपाईँ हामी भर्खर थाहा पाउँदै थाहा पाउँदै गोर्खाली टायर त भर्खर बन्द भयो हो नि त। कल कारखाना उद्योगहरू साराका सारा बन्द गरेर देशमा तपाईँको बेरोजगार भयो। यो व्यवस्था नआएको भइदिए भए आज कोही पनि मान्छे विदेशमा गएर काम गर्नु पर्दैन थियो। नेपालमै रोजगारीका साथ मान्छेले काम गर्न पाउँथे र अभिभावक हुन्थ्यो। यस्तो कुशासन हुँदैन थियो। राजनीतिक साँठगाँठका लागि चाहिँ जे मन लाग्यो त्यही गर्ने नीति बन्दैन थियो,
आज हेर्नुहोस् त, एउटा त्यत्रो हत्या गरेको आरोप लागेको छ, नरसंहार गरेको आरोप लागेको मान्छेलाई चाहिँ गणतन्त्र दिवस पारेर आम माफी, जन्म कैद पाएको मान्छेले सर्वोच्चले गरेको निर्णय हेर्नुहोस् त, सर्वोच्चभन्दा पनि ठुलो भयो आज नेताहरू।
होइन? अब राष्ट्रपतिलाई हामीले त के भनेका छौँ भने अब राष्ट्रपति नभनौँ आजबाट, प्रधान न्यायाधीश रामचन्द्र पौडेल। हस्, धन्यवाद।
अन्तिममा आर्यघाटमा गणतन्त्र पुगिसकेको छ। अब नेपाली जनताले नै यो गणतन्त्रको अन्त गर्दैछ।
यो ठ्याक्कै यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवस र त्यसै गणतन्त्रको चाहिँ दिवस एउटै समयमा छ नि त, एउटै मितिमा छ नि, यो कसरी सम्भव भयो?
यो पार्टी खोल्दाखेरिको त्यो तिथि मिति र चाहिँ त्यो पार्टीको स्थापना कालदेखिको हो र गणतन्त्रवादीहरूले चाहिँ त्यही अनुसारको उहाँहरूले च्याप्या मिलाउनु भएको थियो। त्यसमा मलाई भन्नुपर्ने केही छैन। हामीलाई गर्व छ, आज यो पार्टी नभइदिएको भए, यो पार्टी हाउसमा नपुगेको भए धेरै काण्डहरू रापसाप गर्थे। आज राप्रपा नै पुगेको कारणले पब्लिकमा देशमा भएका भ्रष्टाचारदेखि लिएर विभिन्न बदमासीदेखि लिएर पशुपतिनाथको जालरी काण्डदेखि लिएर सम्पूर्ण उजागर भइरहेको छ। हुँदा हुँदा यो गणतन्त्रले त हामी नेपालीलाई भुटानी बनाइकन मान्छे तस्कर गर्नेसम्म मुद्दा यदि राप्रपा हाउसमा नहुने हो भनेदेखि छेलो मेलो गरिकन आफैमा समाप्त गर्छ।
मान्यज्यू, यो ठ्याक्कै गणतन्त्रको 15 वर्ष छ नि, यो 15 वर्ष चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? 15 वर्ष अगाडिको नेपाल र 15 वर्ष यो जुन गणतन्त्र आइसकेपछिको नेपाललाई कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
15 वर्षको दौडानमा अहिले साँच्ची भन्ने हो भनेदेखि धेरै राजाहरू जन्मे, सयौँ राजा बने। प्रदेशमा, केन्द्रमा यी छोटे राजाहरू धेरै भए, तर जनताले र राष्ट्रले केही पाएन। त्यसै कारणले गर्दाखेरि अब यो देशमा फाप्दैन। त्यसको परिवर्तनको लागि जनता सडकमा आउँदैछ, हेरेर।
गणतन्त्र आयो, सङ्घीयता आयो, लोकतन्त्र आयो, जनताले बोल्न पाए। अहिले हेर्नुहोस् न, लोकतन्त्रले कति सुन्दरता ल्याएको छ। स्टुडियोमै गएर मुक्कामुक्की गर्न पाइएको छ, अदालतमै मुक्कामुक्की गर्न पाइएको छ। अवस्था हेर्नुहोस् त, लोकतन्त्रको गणतन्त्रको उपलब्धि त देखिन्छ त। राजतन्त्रमा त यो थिएन।
राजतन्त्रमा एउटा अनुशासन पनि थियो र अहिले गणतन्त्रमा अहिले भर्खर भाइहरूले भनिहाल्नुभयो मुक्का मुक्की र दुनियाँभरको एक दिन त्यो मुक्का मुक्की त्यो हाउसमा पनि हुँदैछ।
हाउसमा त भइरहेछ नि, हामी देखिरहेछौँ। केही समय अगाडि तपाईँहरूले आफै मुकामुकी गर्नुभयो, अहिले फेरि एमाले गर्नुभएको छ अरे।
अहिले त होइन, मुक्का मुक्की हामीले हाम्रो कुरो राखे, हामीले बोल्न पाउनु पर्ने। यता सडकमा पुलिसले मुख बन्द गर्ने अनि पछि उता चाहिँ हाउसमा सभामुखज्यूले बोल्न नदिने हो भनेदेखि हामीले कहाँ हाम्रो कुरो राख्ने? त्यसको लागि हामीले बोल्नुपर्छ, पाउनुपर्छ भनिकन आवाज उठाएको थिएँ। हामी सभामुखज्यूले बोल्न दिनुभयो, हामीले हाम्रो कुरो राख्यौँ। धन्यवाद।
यो गणतन्त्र दिवसमा चाहिँ गणतन्त्र मनाउन छोडेर चाहिँ यहाँले चाहिँ आफ्नो स्थापना दिवस मनाउनु भएको छ नि, कारण?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना यो गणतन्त्रभन्दा जेठो छ र हामीले कसैलाई मनाउन छोडेर हामीले कसैको प्रतिवाद स्वरूप यो पार्टीको स्थापना दिवस मनाएको होइन। यो हाम्रो नियमित कार्यक्रम हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थापनाका 33 वर्षका उकाली ओह्रालीहरू पुरा गरेर अनेक प्रकारका बाधा व्यवधानहरू छिचोलेर यहाँ आइपुगेको यो सुखद अवसरमा हामीले सदाझैँ यो स्थापना दिवस चियापान गरेर मनाएका छौँ र देशका विभिन्न भागमा विभिन्न प्रकारका कार्यक्रमहरू गरेर हामीले मनाइराखेका छौँ। यो कुनै मनाउन छोडेर अथवा कसैको विरुद्ध या विकल्पमा हामीले मनाएको कार्यक्रम होइन।
होइन, गणतन्त्रलाई बहिष्कार गरेको भन्ने त देखिसकेको छ नि त।
होइन, गणतन्त्रसँग हाम्रो फरक मत छ भन्ने कुरा थाहा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको प्रारम्भको दिनदेखि नै यो जुन बाटोबाट देशलाई हिँडाउन खोजिएको छ त्यो कालान्तरमा देशको लागि उपयुक्त हुन्न, त्यसले देशलाई दुर्घटनामा लैजान्छ भन्ने हामीले फरक मत राखेका थियौँ। र गणतन्त्र स्थापनाको यो 15 वर्ष आइपुग्दाखेरि अब गणतन्त्रको बारेमा समीक्षा गर्ने र यसको बारेमा सोच्ने अथवा विकल्प खोज्ने समय आयो। त्यो त अहिले सत्य साबित भइसकेको छ। त्यसको बारेमा मैले आजको दिनमा धेरै टीका टिप्पणी गर्नु उचित हुँदैन। अहिले म खालि सबै देशवासी दिदीबहिनी दाजुभाइहरूप्रति, आमा बुवाहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजो भर्खर राष्ट्रपतिज्यूले चाहिँ आज विशेष गरेर रेशम चौधरीजी लगायतका अन्यलाई चाहिँ जुन सजाय चाहिँ माफ दिएर चाहिँ छोड्दै हुनुहुन्छ होइन, यसप्रति चाहिँ राप्रपाले केही पनि बोलेन नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्नुपर्ने बेला आएपछि बोल्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी संविधानको ऐन कानुनको जुन प्रकारको देशमा दुरुपयोग भइराखेको छ त्यसप्रति फरक मत राख्दछ र यो कुनै पनि हिसाबले सही नजर होइन। यसले गलत नजिर बस्छ, गलत संस्कार बस्छ। यो सत्ताको चरम दुरुपयोग हो, सत्ता केन्द्रित राजनीति हो र यस प्रकारको निर्णयको राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव विपक्षमा हुन्छ।
अब धेरैजना पब्लिकहरूले चाहिँ यो विषयमा चाहिँ विरोध पनि गरिरहनु भएको छ होइन, किन बोल्दैन भन्ने कुरा पनि छुट्टै अर्को पार्ट छ। के साँच्चीकै चाहिँ सरकारभन्दा पनि न्यायालय चाहिँ कमजोर भएको हो त त्यस भए?
यस्तो व्यवस्थामा, यस्तो प्रणालीमा न्यायालय अथवा संवैधानिक अङ्गहरू सत्ताको गोटी हुन्छ, सत्ताको नियन्त्रणमा हुन्छ भन्ने कुरा विगतका घटनाक्रमहरूले पनि प्रमाणित गरेको छ। अहिले नियन्त्रण र सन्तुलनको अवस्था बिग्रेको र गएको अवस्था छ। शक्ति पृथकीकरणको सिद्धान्त समाप्त भएर गएको अवस्था छ। यो त व्यवहारले समेत पुष्टि गरेको छ। त्यसैले त हामीले अहिलेको गणतन्त्र असफल भयो, अहिलेको प्रणाली असफल भयो, अब यसमा पुनर्विचार गर्नुपर्छ। देश जोगाउने हो, देशलाई एउटा सही बाटोमा हिँडाउने हो भने अहिले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ भनेर हामीले निरन्तर रूपमा भनिआएका छौँ।
आफ्नो सदस्यता पनि बाँड्दै हुनुहुन्छ अहिले होइन, कसरी यो पार्टीलाई चाहिँ अझै ठुलो गठन गरेर चाहिँ विस्तार गर्नका लागि चाहिँ योजना,
सदस्यता वितरण गर्ने भन्दा पनि सामान्यतया राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने साधारण सदस्य बन्ने क्रम त युद्ध स्तरमा चलिराखेकै छ, देशव्यापी रूपमा चलिराखेकै छ। तर मूलत अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सक्रिय सदस्यता पनि नवीकरण गर्ने अभियान सुरु गरेको छ र आजबाट सुरु भयो कि थुप्रै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो बिचमा जोडिनुभयो। उहाँहरू एउटा निर्णयबाट पार्टीको जिम्मेवारीहरूमा हुनुहुन्छ, तर पार्टीको सक्रिय सदस्य बन्न भ्याउनु भएको थिएन। र पहिले भएका साथीहरूको पनि नवीकरण गर्ने बेला भयो। हरेक वर्ष सक्रिय सदस्यता नवीकरण गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा डेट बनाएर हामीले आजबाट सक्रिय सदस्यता नयाँ वितरण गर्ने र नवीकरण पनि गर्ने यो अभियान सुरु गरेका छौँ।
त्यसमा कस्ता व्यक्तिहरू जोडिन सक्छन्?
राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य मान्यतामा विश्वास गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सक्रिय भएर सहयोग गर्न चाहने सबै पार्टीको सक्रिय सदस्य बन्न सक्नुहुन्छ। हवस्, धेरै धेरै धन्यवाद।
म देशवासी सबैलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट ती शुभकामना दिन चाहन्छु। गणतन्त्रको शुभकामना चाहिँ तपाईँले मलाई दिनुभयो, तपाईँले आफैले फिर्ता दिनुहोला।
म फिर्ता लिन्न होइन, जस्तै राप्रपालाई मात्रै किन गणतन्त्र चाहिँ नलागेको?
राप्रपालाई मात्र होइन, आम जनता लागिरहेछ, मिडियाभरि देखिएको छ, आफ्नो वालमा देखिएको छ, देश विदेशमा भएका जनताले हामीलाई फोन गरिरहेका छन्, भनिरहेका छन्, पार्टीभन्दा बाहिर पनि जनता छन्। त्यसैले गर्दाखेरि लोकतन्त्र र गणतन्त्रले देशलाई समृद्धि र विकासमा अगाडि बढाएको भए, जनतालाई डेलिभरी दिएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो, म पनि मान्थेँ। तर त्यो कुराहरू कुनै पनि नपाइसकेपछि शुभकामना दिनुभन्दा नदिनु ठिक छ भनेर मैले नदिएको।
होइन, मैले अलिकति नबुझेको कि हामी यही गणतन्त्रमै बाँचिरह, यही गणतन्त्रको खानेकुराहरू खाइरहेछौँ, तपाईँले सास पनि यही गणतन्त्रमा बाँचिरहेछौँ नि, तपाईँले यही गणतन्त्रमा तपाईँ सांसद हुनुभयो होइन,
कस्तो गणतन्त्र खानेकुरा आइरहेछ? तपाईँ भ्रममा हुनुहुन्छ। अहिले संसद कहाँ छ? राजाको काल, राजा वीरेन्द्रको पालमा खुलेको हो त्यो, बुझ्नुभयो? सिंहदरबार कहिले खुलेको, कहिले बनेको, धरहरा कहिले?
त संसदभित्र बस्ने त एउटा गद्दी चलाएर बसेको त छ नि त।
सुन्नुहोस् न, खाद्यान्नको कुरा नगरौँ होइन। खाद्यान्न त जो आए पनि जे आए पनि हामीले भूकम्पभन्दा पछाडि देखिसक्यौँ। देशमा नाकाबन्दी हुँदाखेरि हामीले के अवस्था बेहोर्नु पर्यो। अझ पनि तपाईँले योलाई चाहिँ फेरि राम्रो छ भनेर भन्नुभयो भने यसको उल्टो भ्रम जान्छ। त्यो हिसाबले गर्दाखेरि यो गणतन्त्र होइन, यो गाँडतन्त्र हो, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, ठगतन्त्र हो, झुटतन्त्र हो। यो आम जनताको लागि आएको छैन। यसलाई यसरी बुझिदिनु हुन पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु।
होइन, जस्तो यो 15 वर्ष भइसक्यो नि त गणतन्त्र आएको। अब गणतन्त्र भर्खर एउटा मान्छे पनि जन्मे, सुन्नु न, एउटा मान्छे पनि जन्मेपछि हुर्किनलाई समय लाग्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, खानपान पालन पोषणदेखि लिएर सम्पूर्ण कुरा हेर्नुपर्छ नि त।
15 वर्ष पनि भर्खर
गणतन्त्र पनि भर्खर संविधान बनेको नि 72मा 7-8 वर्ष मात्रै भएको छ, बल्ल त हुँदैछ, बल्ल त सुरु हुँदैछ। तपाईँहरू किन यति धेरै विरोध गर्नुहुन्छ?
15-16 वर्ष, एकछिन 15-16 वर्ष भनेको it's not a joke.
एकदमै एकदमै यसमा मैले पनि जोडेँ।
15-16 वर्षको बच्चा आज जन्मिएको बच्चा 15-16 वर्षमा नेपालमा बस्न नसकेर विदेशको बाटो तय गर्छ, बुझ्नुभयो कि भएन? 15-16 वर्षलाई 15-16 वर्ष राजतन्त्रमा तपाईँले यस्तो खुल्ला हस्तक्षेप देख्नुभएको थियो?
240 वर्ष पनि त not a joke होला नि त फेरि।
नाङ्गो तपाईँले यस्तो देख्नुभएको थियो? कला कतै देख्नुभएको थियो? यस्तो पनि हुन्छ? के गरिरहेको छ राज्यले? हेर्नुहोस् त तपाईँले सरकारमा जसलाई अदालतभन्दा माथि तपाईँको सरकार हुन्छ, राष्ट्रपति हुन्छ, कसले भने हुन्छ भनेर कानुन मान्नु पर्दैन सबैले बराबर। तिनवटा न्यायालयले तपाईँको ती जन्मकै तोकेको मानिसलाई त्यो तपाईँको उन्मुक्ति दिन्छ भने त्योभन्दा ठुलो अपराध अरू केही हुन्छ? त्योभन्दा लाजमर्दो कुराहरू केही हुन्छ नेपालमा? नेपालको लागि तपाईँहरू अझ पनि लोकतन्त्र गणतन्त्र भनिरहनु भएको छ। देशमा केही छ, विकास केही छ?
होइन, यस्ता कतिपय कमी कमजोरी छन्, कतिपय कमी
हरेक युवाहरू देश छोड्नको लागि आतुर भइरहेका छन्। हरेक जनताहरू ती तपाईँको देशमा बस्न सक्दैनन्। आज यो अवस्था भएको छ। देशको यथास्थिति के हो तपाईँ राम्रोसँग हेर्नुहोस् त। तपाईँले जतिसुकै मलाई प्रश्न सोध्नुभयो पनि मनमा तपाईँलाई त लागेको छ नि, तपाईँ हामी अब यो देशमा बस्न सक्ने अवस्था भइसक्यो। हाम्रा छोराछोरीहरू एसएलसी पास गर्ने बित्तिकै कुन देश जाने भनेर त्यो बुवा आमासँग भलाकुसारी गर्ने अवस्था भइसक्यो। ठुलो कुरा गरेर हुन्छ कसैले?
होइन, आज गणतन्त्र आएको बल्ल 15 वर्ष भएको छ।
अनि तपाईँ 15-16 बल्ल भन्नुहुन्छ, बल्ल भन्ने शब्द हटाउनुहोस्, सरी बल्ल भन्ने शब्द हटाउनुहोस्।
हिजो राजाले त 240 वर्ष शासन गरे हो नि त देश।
240 वर्ष अगाडि यस्तो देख्नुभएको थियो तपाईँले? देख्नुभएको थियो?
तर तात्विक रूपमा तिनै कुराहरूले त आज यो अवस्थामा छौँ हामी।
यत्र युवाहरू विदेश गएका थिए, तपाईँले बाटाघाटा यस्तो देख्नुभएको थियो? अहिले हेर्नुहोस् त, जहाँ पनि भ्रष्टाचार, जसलाई जे मन लाग्यो त्यही गरेछ, काले काले मिलेर खाउँ भाले तपाईँले देख्नुभएको थियो? यस्तो खुल्ला नाङ्गो हस्तक्षेप तपाईँले खुल्ला जे मन लाग्छ त्यही गर्न देख्नुभएको थियो? आज के भइरहेछ देशको अवस्था थाहा छैन। तपाईँहरूले पनि अहिले क्यामेरा बन्द गरिसकेपछि त्यो कुरा मसँग गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। आज देशको अवस्था देखेर बुझ्नु भएन? मैले तपाईँलाई अघि पनि भनेको छु, बारम्बार भनेको छु, यदि देशमा जनताले डेलिभरी पाएको भए, देश समृद्धि र विकासमा गएको भए हामी जस्ता युवाहरू राजनीतिमा आउनु पर्दैन थियो। किन राजनीतिमा आएको भन्नुहोस् त? यही फोहोर सफा गर्नको लागि यहाँ आएका हौँ। यदि राम्रो हुन्थ्यो भने मेरो आफ्नो लाइन थियो, म सरकारलाई कर तिर्थेँ, ट्याक्स तिर्थेँ, राम्रोसँग आफ्नो काम गरिरहेको हुन्थेँ, म राजनीतिमा आउनु पर्दैन थियो। आज हरेक युवाहरू राजनीतिमा किन आइरहेका छन्? अब देश सकिन लाग्यो, देश सिद्धिन लाग्यो, हाम्रा भविष्य सिद्धिन लाग्यो भनेर हामी राजनीतिमा आएका होइनौँ। हो, यो देश यो हिसाबले गर्दाखेरि हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हौँ, नागरिकको पनि केही कर्तव्य हुन्छ भनेर राजनीतिमा आएका हौँ। त्यसैले गर्दाखेरि यो लोकतन्त्र र गणतन्त्रलाई तपाईँहरूले बढाइ चढाइ कुरा नगर्नुहोस्। यो के छ कसो छ जनताले आम भोगेका छन्। कोरोनामा मैले तपाईँलाई अघि पनि भने, कोरोनामा जनता खान पाउँदैन, सरकारले तपाईँको ती राहत दिँदैन, जनता हिँडेर 15-16 दिन तपाईँको ती के अरे गाउँ जानुपर्छ, आफ्नो ठाउँमा जानुपर्छ। ठुलो कुरा गरेर हुन्छ, हावा कुरा गरेर हुन्छ? प्रमाणलाई टेकेर सत्यलाई टेकेर बोलौँ न हामी। हामीले लोकतन्त्रले के ल्यायो, गणतन्त्रले के लिएर आयो होइन, प्रमाणलाई टेकेर सत्यतालाई टेकेर बोलौँ। ऊ प्रदेश छ भनेको होइन, प्रदेश कार्यालय छ भनेको होइन, सबै ठाउँमा उखु किसान पीडित काठमाडौँ केन्द्रित भइरहेछन्। किन केन्द्रित भए? यदि प्रदेश थियो भने प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? मिटर ब्याजीहरू काठमाडौँ केन्द्रित भइरहेको छन्, प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? प्रदेश के काम? त्यही भएर बारम्बार भनेको छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता, यो प्रदेश सबै खारेजी गरे मात्र नि बल्ल देश बन्छ भनेका छौँ। यो नगरेसम्म यो देश कहिले पनि बन्दैन। ढुक्क हुनुहोस्। हस्, thank you.
राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनाका उद्देश्यहरू प्राप्तिमा हामी सबै अगाडि बढ्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापन कालदेखि अहिलेसम्म निरन्तर रूपमा क्रियाशील रहनुभएका सबै नेता कार्यकर्ता साथीहरू र पछिल्लो कालखण्डमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रीवृद्धिमा लाग्नुभएका सबै साथीहरूप्रति सम्मान व्यक्त गर्दै फेरि पनि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो निरन्तर रूपमा स्थापना दिवसहरू यसरी नै विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै मनाउँदै आएका छौँ र केन्द्रीय कार्यालयमा विशेष गरेर झन्डोत्तोलनको कार्यक्रम गत वर्ष झैँ यस वर्ष पनि हामीले सम्पन्न गरेका छौँ। फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै शुभकामना।